अब हामीले पनि उहाँ भारतको मिचा रहेछौँ, भारतले पनि हाम्रो मिचा छ, दुवैलाई चाहिँ अब मिलाउन आउनुहुन्छ अरे नि त।
हो, मिलाउने होइन। यस्तै गरेर तपाईँहरूले साथ दिँदै गर्नुहोस् होला होइन, तपाईँहरूले साथ दिँदै गर्नुहोस्। त्यसपछि एक दिन यो काठमाडौँको माइती घरमा तपाईँले पाइला टेक्नु भएको छ, यो पनि एक दिन बित्छ, त्यसपछि तपाईँहरू खुसी हुनुहोस् होला। तपाईँहरू त आफू बाँच्ने भइहालेको रहेछ त होइन र? यो देशको माया रहेनछ नि त, तपाईँहरूलाई त मात्र बालेन शाहको माया रहेछ नि त, यो देशको माया रहेनछ नि त। कुरा यस्तै बुझिरहेको छ हजुरहरूले। देश
तपाईँहरू हर्क साम्पाङको पार्टी आज माइती घर मण्डलमा पीडितको चाहिँ आवाज बोलिरहनु भएको छ, तर यो राज्य सरकारले तपाईँको आवाज सुनेन नि, यो बारेमा के भन्नु चाहनुहुन्छ राज्य सरकारलाई?
रहे मात्रै, देश रहे सुन्ने खालको आउनु पर्यो भन्न चाहन्छु। नसुन्नेले राजीनामा दिनु पर्यो र सुन्ने खालको यहाँ चाहिँ सरकार आउनु पर्यो। कान त भएको तर भयो होइन के, हामीलाई कान भएको सुन्ने चाहिएको छ हजुर।
भन्नाले बालेन सरकारको चाहिँ कान छ तर सुन्ने शक्ति छैन भन्नु लाग्नु भएको हो।
त्यस्तै होला नि हजुर। के लाग्छ हजुरहरूलाई? यहाँदेखि यहाँसम्म पीडित छन्, अहिले पनि नाराबाजी लगाइरहेको छन् होइन, कसैलाई डोजर आतङ्क, कसैलाई के होइन भइरहेको छ, घरविहीन बनाइदिइरहेको छ। त्यस्तो अवस्थामा उहाँहरू बोल्दा सुन्दैन भने बहिरो त होला नि, होइन र?
तपाईँहरूको पार्टीले यस्ता पीडितहरूको लागि के गर्नु भइरहेछ त आजको दिनसम्म?
हजुर, हाम्रो पार्टीले
यो पीडितहरूको लागि तपाईँको श्रम संस्कृति पार्टीले के गर्नु भइरहेछ त?
हामीले आवाज उठाइरहेछौँ। हाम्रो पार्टी चाहिँ त्यहाँ आवाज उठाउने ठाउँमा पुग्नु भएको छ। हर्क साम्पाङ होइन लगायत 7जना जानुभएको थियो, एकजनालाई त उपसभामुख भइहाल्नुभयो, तसर्थ 6जना हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले 6को 6मा 3जनाले एकदमै सबैजना पीडित, भोलि तपाईँ पनि पीडामा पर्नुभयो भने आवाज उठाउने श्रम संस्कृति नै हो, हर्क साम्पाङ नै हो, आर्यन राई नै हो, ध्रुव राई नै हो, अरू पनि गए पनि उहाँहरू नै हो तपाईँहरूको लागि आवाज उठाउने है। नत्र भने रासोपामा त्यत्रो धेरै सांसदज्यूहरू हुनुहुन्छ है, खोइ बोलेको अझै कैठा जोडी खेल्नुहुन्छ सत्य बोल्नेलाई।
हजुर हजुर।
जनताको आवाज उठाउँदै गर्दा रासोपाको सांसदज्यूहरूले किन कैठा जोडी खेल्न चाहनुहुन्छ? हिजो सडकमा बसेर जनताको सेवा गर्छु है भनेर देखाएर हाइफाई कमाएको होइन रासोपाका सांसदज्यूहरू हुनुहुन्छ कोही कोही, उहाँहरूले किन अहिले जनताका आवाज उठाउन छोडेर उठाउनेलाई चाहिँ किन कैठा जोडी खेल्न खोजिरहनु भएको छ?
अब तपाईँहरूको श्रम संस्कृति पार्टीको भूमिका के रहन्छ आगामी दिनमा सरकारप्रति?
हजुर, हामी त अहिले आवाज उठाइरहेको छौँ हजुर, आवाज नै उठाउने हो। अब भोलिको दिनमा होइन अब कहाँसम्म पुग्ने हो? अहिलेको आवाज उठाउने ठाउँमा हुनुहुन्छ, आवाज नै उठाउने हजुर।
खालि आवाज मात्रै उठाउनुहुन्छ कि कार्यान्वयनको लागि पनि प्रक्रिया अगाडि बढाउनुहुन्छ तपाईँहरू?
हजुर हजुर, आवाज अहिले सुन्नु होइन, मुद्दा जुन कुरा हजुरले भनिरहनु भएको अवस्था छ नि होइन, यो मुद्दा सुन्नु पर्यो नि।
पीडितको मुद्दाहरू, जनताको मुद्दाहरू। हजुर।